कसैले मद्दत गरिदिए हुन्छ जस्तो लागेको छ, सिधै गृह मन्त्रालय आउनुहोला। सिंहदरबारको ढोका चाँडै खोल्दैछौँ हामी, यो पनि जानकारी गराउँछौँ। सिंहदरबार पहुँचवालाको होइन। त्यो सिंहदरबारमा मैले मन्त्री भएर हेर्दाखेरि जसको पहुँच छ, जसको आवाज छ, जसले मान्छे चिनेको छ, जसको भित्रपट्टि कोही मान्छे छ र फोन गरिदिन्छ ऊ छिर्न पाउँछ। तर गोडा पटपटी फुटेको कालीकोटबाट आएको मेरो नेपाली दाजुभाइ दिदीबहिनी छिर्न पाउँदैन। त्यो ढोका खुल्छ, चाँडै खुल्छ। यो पनि म आज यहाँबाट बाचा गर्न चाहन्छु। हामी काम गर्न खोजिरहेका छौँ न, त्यो सुरक्षित हुनुपर्छ, त्यो महत्त्वपूर्ण ठाउँ हो। त्यस कारणले खुल्ने भन्ने बित्तिकै त्यो मेलाका लागि खुल्ने होइन। मलाई भोट दिएर पठाउने तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीका अगाडि मैले एउटा कुरा पनि झुट बोलेँ भने तपाईँको भोटको श्राप लाग्छ। त्यस कारणले त्यो श्राप लिन म चाहन्न, काम गरेर प्रमाणित गर्न मात्र चाहन्छु। यति यहाँहरूलाई भन्न चाहन्छु। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, नेपाल सरकारको गृह मन्त्रालय जस्तो महत्त्वपूर्ण पदमा जिम्मेवारी लिनुका पछाडिको एउटा कारण यहाँहरूलाई बताउन चाहन्छु। अधिकांश